दर्शक तथा श्रोताहरू, जीवनको कुन चाहिँ मोडमा हुनुहुन्छ तपाईँहरू यतिखेर? मैले नेपाली मूलका नेपाली दर्शक तथा श्रोताहरूलाई सम्बोधन गरेको हुँ यस प्रस्तुतिमा। राहदानी हात परिसकेपछि भिजाको लागि प्रक्रिया चलाइराख्नु भएको छ कि विदेशमा डर्टी, डिफिकल्ट, डेन्जरस काम गरेर यहाँ रहेका आफ्ना आफन्तजनहरू, वृद्ध बुवा आमा, छोराछोरी, श्रीमती आदि इत्यादिलाई सम्झिराख्नु भएको छ कि यो जुन दुध र मह बग्ने कुनै भूस्वर्गको खोजीमा संसारभर भौतारिराख्नु भएको छ कि अथवा डङ्की रुटबाट जुन अमेरिका प्रवेश गर्ने सङ्घर्षमा हुनुहुन्छ कि ड्यारियन ग्यापमा सङ्घर्ष गर्दै हुनुहुन्छ कि त्यो छिचोल्न र तपाईँको promised land the America, the United States टेक्ने जीवनको धोको पुरा गर्न प्रयासरत हुनुहुन्छ कि अथवा भन्छन् नि एउटा अलि लोभ लाग्दो जीवनको चरणमा सबै छ, घोडा, गाडी, बङ्गला, विदेशी नागरिकता, ग्रिन कार्ड भन्छन् क्यारे जसलाई, त्यो प्राप्त गरिसक्नु भएको छ भन्छन् नि जसलाई I have arrived भन्ने जस्तो पुग्नुपर्ने ठाउँमा पुगे जस्तो लागेर ढुक्कसित बस्नु भएको छ। के छ तपाईँको अवस्था? या नेपालमै मरिरहेछु भने जस्तो भन्छन् नि कसैले। अब तपाईँको ज्वाइँ के गर्छन् भन्दाखेरि नेपालमै मरिरहेछन् भन्ने किसिमका त्यस्ता यो ठट्टाका अभिव्यक्तिहरू पनि सुनिन्छ कता कतै। नेपालमै सङ्घर्षरत हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ जानकारी पाऊँ, कमेन्ट बक्समा बताउन सक्नुहुन्छ कताबाट कहाँबाट सुन्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कार्यक्रम कस्तो लाग्छ, यस्तो कुराहरू पनि सेयर गर्न सक्नुहुन्छ। तर एउटा कुरा के भन्छु भन्दा तपाईँ 5% अथवा एकदमै फोर फादर्स, पिता पुर्खा, धेरै अगाडिका पिता पुर्खा तपाईँका नेपाली हुन्नै भने पनि वा तपाईँ अहिले पनि वंशजको अङ्गीकृत अथवा जस्तो सुकै किसिमको नागरिक नै हुनुहुन्छ भने पनि तपाईँका टाढाका नातेदारहरू नेपाली हुन्नै भने पनि स्वाभाविक के हुन्छ भने तपाईँलाई देवानगञ्ज, अझ भनौँ कप्तानगञ्जमा जे भइराखेको छ त्यो दुखेको हुनुपर्छ। तपाईँको मुटु ढुङ्गामा परिणत भइसकेको छैन भने, if you have not sold your soul to the devil भन्छन् नि, त्यो अवस्था होइन भने तपाईँलाई देवानगञ्ज पक्कै दुखेको हुनुपर्छ। जुन हिंसा भएको छ देवानगञ्जमा, 3 नेपालीको ज्यान गएको छ अनि त्यसको आगो क्रमशः मधेसभरि नै सल्किँदैछ। जनकपुर, सिराहा, अस्ति सिराहाको एउटा मल चल्यो भन्ने कुरा आयो, जनकपुरमा पनि हिंसा फैलिएको छ भन्ने कुरा आइराखेको छ। त्यो तपाईँलाई दुखेको हुनुपर्छ, तपाईँलाई नेपाल दुखेको हुनुपर्छ। हुन त हामी यो अनवरत हिंसाको यो कहिल्यै नसकिने जस्तो किसिमको दुष्चक्रमा फँसे जस्तो देखिन्छौँ। खास गरेर सन् 1950 पछि त, 2007 सालपछि त नेपालमा झन् शान्ति छैन। हरेक एक दशकमा, हरेक दशकमा परिवर्तन भएको छ नेपालमा, ठुला ठुला नाराका साथ परिवर्तन भएको छ। त्यो हामीले गोपाल प्रसाद रिमालले कल्पेको नायक सेतो घोडामा चढेर चम्चमाउँदो तरबार बोकेर त्यो आउँछ अनि त्यसले अन्याय अशान्तिको राज्य अन्त्य गर्छ भन्ने जुन आमाको सपना गोपाल प्रसाद रिमालको कवितामा प्रतिबिम्बित छ, त्यो सपना प्राप्त पुरा गर्नको लागि, त्यो लोभ लाग्दो लोकमा पुग्नका लागि हरेक पुस्ताले, नेपाली पुस्ताले रगत, पसिना, आँसु बगाएको छ। तर त्यो पुस्ताले, मेरा हजुरबाले, मेरा जिजु हजुरबुवाले लडेर हात लाग्यो के? यो प्रश्न गर्नुपर्ने बेला आएको छ। शासकको रूप फेरियो, नयाँ शासक आए, पुराना शासक गए, राणा गए, प्रजातन्त्रको ट्याग लगाएकाहरू आए, वामपन्थको ट्याग लगाएकाहरू आए, त्यसपछि अनेक ट्याग लगाएकाहरू नयाँ दलहरू भनेर पनि आए। तर नेपाली लोकले के पायो? नेपालले के पायो? हत्या, हिंसा, बेथिति, कुशासन, ब्याड गभर्नेन्स जसलाई भन्छन् नि, भ्रष्टाचारका अलावा, अशान्तिका अलावा, यो हिंसाका अलावा नेपाली जनताले खासमा के पाएको छ हरेक चरणको परिवर्तनपछि? त्यसको निर्मम समीक्षा गर्नुपर्ने बेला आएको छ। यो जुन "This should generate more light than the heat" भन्छ नि, यो प्रस्तुतिले पनि तापक्रम बढाउनु भन्दा पनि एउटा प्रकाशतर्फ हामीलाई डोर्याओस् भन्ने मेरो चाहना हो। व्याख्या धेरै गर्न खोजेको छैन, देवानगञ्जमै फर्किन्छु म। केही प्रश्नहरू उब्जिएका छन् देवानगञ्जमा। असाध्यै नजिक छ सुनसरीको दक्षिणी भाग, हाम्रो छिमेकीसँग असाध्यै नजिकै रहेको भूभाग छ। अनि प्रश्नहरू कस्ता भन्दाखेरि यो कस्तो छ, हाम्रो इन्टेलिजेन्स सेयरिङको अवस्था कस्तो छ हाम्रो छिमेकीसँग? हामी विशेष सम्बन्ध भन्छौँ, महिमा मण्डन गर्छौँ हामीले हाम्रा सम्बन्धहरूलाई, दुई देश बिचको यो संसारमा कहीँ नभएको सम्बन्ध भनेर महिमा मण्डित गर्ने चलन छ। तर हामी कतिको नजिक छौँ त छिमेकीसँग, छिमेकी सुरक्षा निकायहरूसँग हाम्रा सुरक्षा निकायहरूको, छिमेकको राजनीतिक नेतृत्वसँग हाम्रो राजनीतिक नेतृत्वको घनिष्ठता कतिको छ? असाध्यै नजिकको सीमाको वल्लो पल्लो छेउ हुँदाखेरि त्यो आपराधिक गतिविधिहरू सम्बन्धमा हाम्रो सूचनाको आदान प्रदान कतिको हुने गरेको छ? जस्तै यतिखेर एउटा दिल्ली अशान्त छ, इन्डिया अशान्त छ, जेनजी प्रोटेस्ट त्यता भइराखेको छ, आन्दोलनहरू अनेक भइराखेका छन्। अनि यो ठिक त्यही बेला भइराखेको छ जतिखेर इन्डियाले आफ्नो नागरिकता सम्बन्धी कानुनहरू झन्झन कडा बनाउँदै लगेको छ। पहिला नेसनल रेजिस्ट्री अफ सिटिजन्स भनियो, सिटिजनसिप अमेन्डमेन्ट बिल ल्याइयो, अनि त्यसपछि अहिले आएर फेरि झन कडा हुँदैछ। जस्तै राहदानी प्राप्त व्यक्ति, भोटर्स लिस्टमा नाम चढेको व्यक्ति हुँदैमा इन्डियाको नागरिक हुनुपर्छ भन्ने छैन भन्ने किसिमको सरकारी तहबाटै यस्ता किसिमका वक्तव्यहरू आइराखेका छन्। अनि एउटा त्यहाँ व्याप्त चिन्ता के छ भन्दाखेरि लाखौँ करोडौँको सङ्ख्यामा वर्षौँदेखि दशकौँदेखि बसिराखेका तर जस्तै आफ्नो बुवा आमाको नागरिकता नभएका त्यस्ता व्यक्तिहरूलाई गाह्रो पर्छ कि आफूसँग पर्याप्त कागजातहरू नभएका, हाम्रोमा जस्तो नागरिकता प्राप्त गर्नको लागि योग्य छु भनेर लगभग 1-2 दिनमै त्यो प्रमाणित भइसक्ने र फटाफट नागरिकता प्राप्त गर्ने प्रावधान त्यहाँ भएको बुझिँदैन। त्यसो गर्दाखेरि लाखौँ लाख जनसङ्ख्या इन्डियाको 1.5 बिलियन पिपल, 1.5 अरब जनसङ्ख्या, संसारको सबैभन्दा ठुलो जनसङ्ख्या भएको देशमा लाखौँ व्यक्तिहरू नागरिकता विहीन हुने परिस्थिति उत्पन्न हुन्छ कि भन्ने चिन्ता छ। त्यसै बेला आन्दोलनको रापताप त्यतातिर बढ्दो छ। त्यस चिन्ता अनि यतापट्टि हाम्रो खुला सीमा, जस मार्फत इन्डियाबाट नै इन्डियाका ठुला प्रदेशहरूसँग, राज्यहरूसँग हाम्रो सिमाना जोडिएको छ। उत्तर प्रदेश छ, बिहार छ, पश्चिम बङ्गाल छ, दिल्ली टाढा छैन। यो करोडौँको जनसङ्ख्यासँग युरोपका ठुला ठुला देशहरू, फ्रान्सभन्दा ठुलो छ उत्तर प्रदेश एक्लै, त्यस्तो राज्यहरूसँग हाम्रो खुला सीमा छ। अनि अनेक साथै छेउमा छ, इन्डियाकै छेउमा छ, म्यानमार छ, बङ्गलादेश छ, अफगानिस्तान छ। त्यताबाट लाखौँको सङ्ख्यामा विस्थापितहरू इन्डिया आउँछन्। तर इन्डियाले कतिपय अवस्थामा के गरिदिने गरेको छ भन्दाखेरि खुला सीमा मार्फत नेपालतर्फ धकेलिदिने गरेको छ, पठाइदिने गरेको छ। नत्र होइन भने हामीहरूले जुन भुटानी शरणार्थी समस्या भोग्नु पर्दैन थियो। अहिले जो रोहिन्जियाहरूको जुन समस्या छ, त्यो समस्या हामीले भोग्नु पर्दैन थियो। हाम्रो आफ्नो पृथ्वीनारायण शाहको एकीकरण अभियान, अझ त्यसभन्दा अगाडिदेखि नै मल्ल राजाहरूको पालामै आएका त्यो निश्चित सम्प्रदाय, निश्चित धर्म मान्ने आएका व्यक्तिहरूको कुरा गरिराखेको छैन मैले। उनीहरूमा मलाई लाग्छ नेपाली माटो, नेपाली हावा, नेपाली पानी भिजिसकेको अवस्था, उनीहरू अब धेरै समय बसिसकेको अवस्था, उनीहरूको कुरा गरिराखेको छैन, तर नव आगन्तुकहरूको चाहिँ कुरा गरिराखेको छु मैले। उनीहरू नेपालमा आउँदाखेरि हामीहरूको अवस्था कस्तो हुन्छ? एउटा नेपाली राज्यले आफ्नै देशका नागरिकहरूलाई गाँस बास कपासको प्रबन्ध गर्न सकिराखेको छैन। आफै संसारभरि भौतारिँदा छन्। अब आफ्नै यो कस्तुरी मृग आफ्नो सुगन्ध कहाँबाट आइराखेको छ भन्ने थाहा नपाएर वन वनमा भौतारिने अनि सिकारीको पन्जामा पर्ने नियति नेपालीले भोगिराखेको जस्तो प्रतीत हुन्छ। एउटा सुन्दर सम्भावनायुक्त देशमा उनीहरू केही सम्भावना देख्दैनन्, यो अचम्मको कुरा छ। तर यता हामीले आफ्नो जनसङ्ख्यालाई गाँस बास कपासको प्रबन्ध गर्न सकिराखेका छैनौँ। उतापट्टिबाट छिमेकबाट र बृहत छिमेक जुन कहिल्यै पनि शान्त हुँदैन, त्यहाँबाट व्यक्तिहरूको, विस्थापित व्यक्तिहरूको कोइरो लाग्ने क्रम जारी छ। यसले हाम्रो सुरक्षा खतराहरू कतिको बढाएको छ। साथै छिमेकमा अतिवादको लहर चलिराख्दाखेरि, नाना थरी अतिवादको लहर चलिराख्दाखेरि हामी कति सुरक्षित छौँ? हामी सधैँ भन्ने गर्छौँ, नेपालका कारण छिमेकको सुरक्षामा खतरा छ भन्ने गर्छौँ, तर हामीले कहिल्यै भन्ने गर्दैनौँ। कहिल्यै हाम्रो यो दिमागमा किन आउँदैन? अचम्म लाग्छ। एउटा सानो देश छ, एउटा मिडल साइज कन्ट्री भन्छ नि, 3 करोड जति अलि पुग्दैन त्यति जनसङ्ख्या छ, त्यसमध्ये ठुलो जनसङ्ख्या बाहिर छ। अनि सधैँ अस्थिर, सधैँ अशान्त, भ्रष्टाचार व्याप्त भएको देश, एउटा सरकारले 5 वर्ष पनि पुरा गर्न नसक्ने देशमा छिमेकमा अस्थिरता हुँदाखेरि, एउटा ठुलो छिमेकमा अस्थिरता हुँदाखेरि अनि त्यहाँबाट विस्थापित जनसङ्ख्याहरू नेपाल प्रवेश गर्दाखेरि अनेक थरी जनसङ्ख्या, हामीलाई त जुन इथनिक डाइभर्सिटीको त कुनै समस्या नै हुने भएन। यस तालले त हामी 100 होइन 1000 थुङ्गा फुलका माला हुन सक्ने सम्भावना हुन्छ, तर जुन विविधता व्यवस्थापन गर्न असाध्यै अप्ठ्यारो हुन्छ। अनि त्यतातर्फ हाम्रो ध्यान गएको छ कि छैन? हामीले कहिलेसम्म 50को सन्धिले भनेको छैन खुला राख्न, सीमा राख्नुपर्छ भनेर भन्छन् विज्ञहरू, तर हामीले कहिलेसम्म यो विशेष सम्बन्धका नाममा अनेक थरी विशेषणहरू थोपरेर यो सीमा खुला राखिराख्ने हो? यसले हाम्रो सुरक्षा खतरा, रक्षा खतरा कति बढाएको छ। कालान्तरमा यसले एउटा जनसाङ्ख्यिक आक्रमण, अतिक्रमण, डेमोग्राफिक एग्रेसन त बढाएकै छ, टेरिटोरियल एग्रेसनको कुरा छँदैछ। एउटा ठुलो छिमेकी छ, ठुलो जनसङ्ख्या छ, एउटा ठुलो आर्थिक शक्ति हो, ठुलो सैन्य शक्ति हो, उसका वैश्विक महत्वाकांक्षाहरू छन्। कहिले विश्वगुरु हुने भन्छ, कहिले एउटा विश्वको आर्थिक शक्ति त हुँदै हो। त्यो देशसँग हाम्रो जस्तो सानो, अस्थिर, भ्रष्टाचार व्याप्त, उत्पादन क्षमता सीमित भएको, सीमित जनसङ्ख्या भएको, सीमित प्राकृतिक स्रोतहरू भएको देशले आफ्नो सीमा कहिलेसम्म खुला राख्नुहुन्छ? यसो गर्दाखेरि हाम्रो अस्तित्व थप सङ्कटमा पर्छ कि पर्दैन, यो विचार गर्नुपर्ने हुन्छ। हामी दक्षिणबाट मात्रै भोगिरहेका छैनौँ यो डेमोग्राफिक एग्रेसन। जुन तिब्बतको समस्या छ, तिब्बतबाट विस्थापितहरू इन्डिया हुँदै नेपाल आएर बस्ने जुन समस्या छ, त्यसले पनि हाम्रो सुरक्षा खतरा बढाएको छ। अनि यो कतै न कतै जो अस्थिरता हुँदाखेरि, अस्थिरताको नयाँ लहर चल्दाखेरि त्यस्तै जनसङ्ख्याहरू पनि प्रयोग हुने गरेको देखिएको छ। हालसालैको एक वर्ष पनि पुरा नभएको जेनजी मुभमेन्टको बेलामा त्यो किसिमको इन्फिल्ट्रेसन भन्ने भयो भन्ने कुराहरू आएको छ। छिमेकले भन्ने गरेको छ, तिम्रो दक्षिणी क्षेत्रमा रहेका निश्चित आस्थाका केन्द्रहरूमा हाम्रा विरोधी, हाम्रा विरुद्ध गतिविधिहरू हुने गरेका छन्, त्यसलाई नियन्त्रण गर त भन्छ उसले, तर उसले नै खुला सीमालाई कतै न कतै कन्डुइटको रूपमा प्रयोग गरेर ती जनसङ्ख्याहरूलाई, बृहत छिमेकबाट विस्थापित जनसङ्ख्याहरूलाई नेपालतर्फ पुस गर्न छोडेको छैन। साथसाथै एउटा अवैध हतियार, एउटा गन रनिङ ऱ्याकेट्सहरू पनि सञ्चालित हुन सक्छन्, नत्र भने हालसालै देखिए जुन किसिमका हतियारहरू देखाउँदै जुन जुलुस जस्तोमा सहभागी भएको देखियो, त्यो त्यस्तो किसिमको हतियारहरू त्यसरी यो प्रशासनको, प्रहरी प्रशासनको लाई थाहा छ कि छैन यो गन रनिङ जुन भइराखेको छ, स्मल आर्म्सको क्रस बोर्डर स्मग्लिङ भइराखेको छ, त्यो पनि एउटा सुरक्षा खतरा छ हाम्रो समाजका लागि। प्रहरीका भन्दा अत्याधुनिक हतियारहरू प्रदर्शनकारीहरूका हातमा देखिन थाले भने कुनै दिन त्यो कस्तो किसिमको सुरक्षा चुनौती बनेर खडा हुनेछ। त्यसै गरेर हामीसँग एउटा के छ भन्दाखेरि गएको जुन युवाहरूको आन्दोलनले सत्ता, सरकार नै परिवर्तन गरिदियो, त्यसपछि एउटा नयाँ सरकार निर्वाचनपछि आएको छ। त्यस बेला पनि प्रशस्तै कैदीबन्दीहरू भागे भनियो, प्रहरी चौकीहरू लुटिए भनिए। ती हात हतियारहरू कस्ता कस्ता तत्त्वहरूका हातमा पुगेका छन्, त्यसले हाम्रो सुरक्षा खतरा कति बढाएको छ, त्यतातर्फ हाम्रो ध्यान गएको जस्तो देखिँदैन। त्यसै गरेर जुन हरेक पटक मञ्चन हुन्छ नेपालमा, यो एउटा कस्तो नराम्रो परम्परा, परम्परा भन्दिनँ मैले, संस्कृति पनि भन्दिनँ, यो विकृति हो। यो कस्तो भयो भन्दाखेरि हिंसालाई ग्लोरिफाई गर्ने, महिमा मण्डन गर्ने चलन चल्यो। 17,000मा 5,000 मारेको जिम्मा म लिन्छु भनेर छाती ठोक्ने देखेका छौँ, हामीले भोगेका छौँ। अनि ती तत्त्वहरूलाई, त्यस्ता नेपाल विरोधी तत्त्वहरूलाई दशकौँसम्म संरक्षण दिइएको छ छिमेकमा। यस्तो इकोसिस्टम जुन दशकौँसम्म आन्दोलन, एउटा हिंसात्मक अभियान सञ्चालन गर्नका लागि त्यो एउटा जुन अन्तर्राष्ट्रिय समर्थनको आवश्यकता पर्छ, त्यो अन्तर्राष्ट्रिय समर्थन बिना त्यस्ता किसिमकाहरू आन्दोलनहरू एउटा देश विरुद्ध, एउटा जनता विरुद्ध, एउटा पिपल विरुद्ध सञ्चालन गर्न त्यो अन्तर्राष्ट्रिय समर्थन, क्षेत्रीय समर्थन प्राप्त नभइकन त्यो सम्भव हुँदैन। एउटा इतिहास छ, नेपाल विरोधी शक्तिहरूलाई हाम्रो छिमेकमा प्रश्रय दिने गरिएको, एउटा प्रजातन्त्रका नाममा, लोकतन्त्रका नाममा, परिवर्तनका नाममा, तानाशाहीको अन्त्यका नाममा सेल्टर दिने गरिएको छ। यो तथ्य छिप्नु हुँदैन। हामी जतिखेर भनेर थाक्दैनौँ, हामी तिम्रा सुरक्षा चासोहरूप्रति संवेदनशील छौँ। हाम्रा दुई छिमेकीहरूका खास गरेर सुरक्षा चासोहरूप्रति संवेदनशील छौँ भनेर पटक पटक वान चाइना पोलिसी भनेर मन्त्र जस्तै हामीले जाप गरिराखेका छौँ, तैपनि हामी कमजोर अवस्थामा छौँ। कतिपय कुराहरू हामीले अब उनीहरूका चासो सम्बोधन गर्न नसकेको हुनसक्छ, तर के हाम्रा छिमेकीहरू पनि हाम्रा चासोहरूप्रति, हाम्रो राष्ट्रिय अखण्डताप्रति, हाम्रा लेजिटिमेट इन्ट्रेस्टप्रति संवेदनशील देखिएका छन्? मलाई त देखिए जस्तो लाग्दैन। जस्तै लिपुलेकबाट व्यापार र तीर्थयात्रीहरूको आवत जावत सुचारू गर्ने सम्बन्धमा जुन दुई देशले, दुई छिमेकीले हाम्रो स्वार्थमाथि कुल्चेर सम्झौता गरे, त्यसले नेपालको आँखा खोलिनुपर्ने हो। हामीले सकि नसकी उनीहरूको राष्ट्रिय स्वार्थहरूको रक्षा गर्न खोजिराखेका छौँ। सीमित स्रोत साधन शक्ति हुँदाहुँदै पनि प्रयास गरिराखेका छौँ। तर के छिमेकीहरूले हाम्रा स्वार्थहरू कुल्चेर हिँडिराखेका छैन एसियाली शताब्दीतर्फ लाग्ने नाममा? यो हामीले प्रश्न गर्न चुक्नु हुँदैन। यो प्रश्न हामीले गर्नुपर्छ। साथसाथै एउटा घडी, एउटा यो नेपाल सरकारलाई एउटा चुनौती त हो, तर एउटा स्मल टाइम पोलिटिसियनलाई, एउटा सानोतिनो राजनीतिक खेलाडी, हुन त एकदमै ठुलो जनमत सहित प्रधानमन्त्रीको रूपमा आसीन पात्रलाई मैले सानोतिनो खेलाडी भनेर भन्न मिल्दैन, तर एउटा जुन ग्रेजुअल एलिभेसन हुन्छ नि, त्यसले निश्चित किसिमको परिपक्वता दिँदो रहेछ। जस्तै एउटा गाउँ तहबाट राजनीतिक नेतृत्व आयो, गाउँबाट भनौँ जिल्लामा आउला, प्रदेशमा आउला, अनि केन्द्रमा आउँदाखेरि परिपक्वता आउँछ जस्तो लाग्छ। हुन त उमेरले मात्रै परिपक्वता दिँदैन भन्ने कुरा त अब 70-80को दशकमा प्रधानमन्त्री भएकाहरूले पनि प्रमाणित गर्नुभएको छ। तर पनि ह्वात्तै आउँदाखेरि कति कुराहरू, स्टेट क्राफ्ट, राज्य सञ्चालनका कति संवेदनशील कुराहरू थाहा हुँदैन रहेछ जस्तो लाग्छ मलाई। राज्य सञ्चालनको अनुभव नै नभएको हुँदाखेरि कमी कमजोरीहरू भएका हुन सक्छन्। एउटा सल्लाहकारहरूसँग राम्रोसँग सल्लाह गर्न सकिन्छ। सिक्योरोक्राट्सहरू हुनुहुन्छ, उहाँहरूसँग बुझ्न सकिन्छ। पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि बुझ्न सकिन्छ। उहाँहरूले उनीहरूका असफलताहरूबाट पनि सिक्न सकिन्छ। अब एउटा मच्योरिटी आउनुपर्ने बेला भयो। त्यो एउटा यो सङ्कटले एउटा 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 यस्तो अवसर पनि प्रदान गरेको छ, एउटा राम्रो एउटा राजनीतिक क्षमता, नेतृत्व प्रदर्शन गर्ने पनि एउटा अचुक सुवर्ण अवसर प्रदान गरेको छ प्रधानमन्त्रीलाई।
एउटा राष्ट्रको नाममा सम्बोधन भएको छ, त्यो ठिक छ। तर प्रधानमन्त्री, राजनीतिक दलहरूको नेतृत्व त्यो हिंसाग्रस्त क्षेत्रमा जानुपर्छ, आश्वस्त पार्न सक्नुपर्छ लोकलाई। कसैलाई काखा कसैलाई पाखा गर्ने होइन। एउटा पुरानो देश, पुरानो समाज हो। सरकार फेल भएको बेला पनि त्यो समाजले सहिष्णुताले, एक अर्काप्रतिको सामाजिक सद्भावले यो देश टिकिराखेको हो। नत्र त राज्य त जहिलेसुकै भूकम्प पीडित जस्तो देखिन्छ। नेपालको राज्य, नेपालको सरकार, नेपालका संवैधानिक अङ्गहरूले पनि आफ्नो धर्म निर्वाह गर्न सकिराखेको छैनन्। तर एउटा समझदार, साँच्चै नै बुद्धिमान लोकले यो देश थामिराखेको छ। विग्रहहरूभन्दा माथि उठेर, सामाजिक पर्खाल विभेदहरूभन्दा माथि उठेर, हातमा लाल पूर्जा नभए पनि कतिको है, हातमा लाल पूर्जा नभए पनि यो गरी खाएको भूमिको ऋण तिर्न खोज्नेहरू पनि छन्। त्यो हुन्छ नि, त्यसरी थामिएको छ यो देश। अब लाल पूर्जा हुनेहरूको त कुरै छोडौँ। साथै जुन समाजका विभिन्न तह तब्काका, जसलाई हामीले नागरिक समाज भनेर भन्ने गरेका छौँ, त्यो पनि खोजिराखेको छु म यो सङ्कटको घडीमा के गरिराखेको छ त नागरिक समाजले? यो मलम लगाउने काम गरिराखेको छ कि के गरिराखेको छ, केमा व्यस्त छ नेपालको नागरिक समाज? यसै बेला त हो आफ्नो क्षमता, आफ्नो बुद्धिमत्ता, आफ्नो विज्ञता प्रदर्शन गरेर घाउमा मलम लगाउने। राजनैतिक नेतृत्व आउनुपर्छ भनिहाले, स्थानीय तहमा पनि यो छिमेक हुन्। अब म मेरो जुन आस्था छ त्यो मेरो छिमेकीले त्यो सेयर गर्नुपर्छ भन्ने छैन। अनि जर्ज बर्नार्ड शले भनेको उक्ति याद हुन्छ। त्योभन्दा पनि छँदैछ हाम्रो वेदको सहनौ भुनक्तु सहनौ के भन्ने छ नि, हामी सबै सँगै बसौँ, सँगै बाँचौँ, सँगै पुरुषार्थ गरौँ भन्ने त्यो उदात्त भावना, वेदकालीन त्यो उदात्त भावना छँदैछ। कुनै आधुनिक विद्वानको कोट त्यति आवश्यक पर्दैन हामीलाई सद्भाव, सह अस्तित्व, सहजीवन सिकाउन। तर पनि जर्ज बर्नार्ड श भन्छन्, "Your freedom ends where my nose begins." हामीले आफ्ना उत्सवहरू मनाइराख्दाखेरि, हाम्रा चाडपर्वहरू मनाइराख्दाखेरि अलिकति विचार हाम्रा छिमेकी जो हाम्रो फेथ सेयर गर्दैनन्, हाम्रो विश्वास पद्धति प्रति उनीहरू त्यति साह्रो, उनीहरूको आफ्नै विश्वास पद्धति छ, उनीहरूलाई साह्रै मर्का पर्यो कि हामीले लाउड सेलिब्रेसन्स गर्दाखेरि भन्ने किसिमका त्यो पारस्परिकता, त्यो भावना पनि हुनु आवश्यक छ जस्तो लाग्छ। शको त्यो उक्ति, त्यसलाई पनि मनन गरौँ। हामी सहिष्णु समाज हौँ, एकअर्काको भोज भतेरमा रमाउने, सहभागी हुने हाम्रो त्यो चलन, त्यो पद्धतिले नै पनि हामीहरूलाई एकअर्काको सुख दुःखमा सहभागी हुने। अब दाजुभाइ कता छन् कता छन्, युरोप छन् कि अमेरिका छन् कि अस्ट्रेलिया छन् कि कता छन्, त्यही भएर छिमेकी नै आफ्ना दाजुभाइ पनि सरह भइराखेको अवस्था हुन्छ हाम्रो। त्यस अवस्थामा त्यो मिलेर बस्ने संस्कृति हामीले बिर्सनु भएन। यो त्यो स्थानीय तहको त्यति ठुलो विवाद नहुनु पर्ने होइन जस्तो लाग्छ। त्यसमा प्रहरी संयन्त्र नै परिचालन हुनुपर्ने, सेना नै परिचालन हुनुपर्ने। हामीले आफ्ना विग्रहहरू आफ्नो तहमा व्यवस्थापन गर्न नसक्ने अवस्था यो साँच्चै नै चिन्ताजनक हो। यो पुरानो देश अनि नयाँ गणतन्त्रका लागि हामी त्यो आफ्ना आदर्शहरू, आफ्नो जीवन पद्धतिहरू बिर्सेर धेरै टाढा नजाउँ भन्छु मैले। त्यो भन्छ नि, रुखको फल चाहिँ रुखभन्दा धेरै पर खस्दैन भन्छ नि, त्यस्तै हुनुपर्ने हो। तर हामी सबै बिर्सेर, हाम्रा असल अभ्यासहरू पनि बिर्सेर एक अर्काको यो एकदम रक्त पिपासु जस्तो व्यवहार, यो हामीलाई सुहाउने व्यवहार होइन। एउटा त्यस्तो देशमा जसमा सिद्धार्थ गौतम, जनक, सीता, भृकुटी, अन्यान्य ऋषिमुनिहरूको यो तपोभूमि, यो जन्मभूमि, यो कर्मभूमिमा यस्तो नहुनु पर्ने हो। हामीहरू आफ्ना आदर्शहरूबाट च्युत हुनु भएन। आफ्ना असल अभ्यासहरू कायम गर्दै, पिता पुर्खाहरूले कायम गरेको सद्भाव कायम गर्दै एउटा सुखी खुसी भएर बसौँ। पैसाले मात्रै समृद्धि दिने होइन, ऐस आरामले मात्रै समृद्धि दिने होइन। उतातिर जे जति हावा चल्छ चलोस्, संसारभर जे जति हावा चल्छ चलोस्, बरु हाम्रो भन्छ नि त्यो डिग्निफाइड आइसोलेसन, हामी चाहिँ शान्तिपूर्वक बसौँ। छिमेकको तातो हावा, गरम हावा यतातिर प्रवेश गर्न नपाओस्, त्यतातिर असहिष्णुता छ भने पनि यता यस पुण्यभूमिमा प्रवेश गर्न नपाओस्। अनि हामी साँच्चै नै यो सीमा व्यवस्थापन गर्ने, नियमन गर्ने, नियन्त्रण गर्न, यो सबै गर्न ढिला भइसक्यो। किन भन्दाखेरि हामी यो ब्लिडिङ बोर्डर्स भन्ने गरेको छु मैले। छ सम्बन्धहरू छ, त्यो जन जन बिचको सम्बन्धहरू छ, तर आधुनिक राज्यमा देश देशहरू बिच धेरै साह्रो अनौपचारिक किसिमको सम्बन्ध भयो भने त्यसले नेपाल जस्ता साना देशहरूलाई असाध्यै असर पर्छ। मैले भन्ने गरेको छु, क्यानाडा र अमेरिका बिच पनि रोटीबेटीको सम्बन्ध छ, इन्डिया र पाकिस्तान बिच पनि छ, इन्डिया र बङ्गलादेश बिच पनि छ, हुनसक्छ इन्डिया र चाइना बिच पनि निश्चित समुदायहरूमा घनिष्ठ सम्बन्ध होला। तर त्यो भन्दैमा अनौपचारिक सम्बन्धहरूलाई औपचारिक सम्बन्धहरूको जालोमा धेरै जकडिन दिनु हुँदैन साना देशहरूले। किन भन्दाखेरि उनीहरूको अस्तित्व नै खतरामा पर्ने सम्भावना हुन्छ। यस तथ्यलाई यो कुनै जाति, समुदाय, समाज विशेषलाई मैले तारो बनाउन खोजेको पनि होइन, उनीहरूको आस्था, विश्वास, सद्भावमा चोट पुर्याउन खोजेको पनि होइन, तर एउटा दुई देशहरू बिच एउटा औपचारिक सम्बन्ध हुनु नै राम्रो हुन्छ, सीमा नियन्त्रण हुनु नै राम्रो हुन्छ। "Good fences make good neighbors" भनेर रबर्ट फ्रस्टले लेखेकै छन्, त्यो नै राम्रो हुन्छ। त्यही भएर हामीले पनि आफ्नो सीमा व्यवस्थापन गर्नु पर्यो, जनसङ्ख्या व्यवस्थापन गर्नु पर्यो। यो विविधता, जात जातिको विविधता व्यवस्थापन गर्नु पर्यो। अनि यो देशलाई, यो देशले थाम्न सक्दैन, यो देशको क्यारिङ क्यापासिटी त्यति धेरै छैन। यी बृहत छिमेकबाट विस्थापित भएका लाखौँ जनसङ्ख्याहरूको व्यवस्थापन गर्न सकोस्, त्यसका लागि पनि हामीले सीमा व्यवस्थापन गर्नै पर्छ। जुन सीमाबाट उता त्यत्रो ठुलो सुरक्षा संयन्त्रको उपस्थिति छ, वाच पोस्ट छन्, निश्चित किलोमिटर्समा उनीहरूका सेन्ट्री पोस्ट छन्, उनीहरूको त्यो वाचफुल गेज भन्छ नि, उनीहरूले हेर्दा हेर्दै यसरी नेपालमा जुन किसिमको डेमोग्राफिक एग्रेसन, जनसाङ्ख्यिक अतिक्रमण हुने गरेको छ, त्यसतर्फ नेपालले खुट्टा नकमाई कुरा गर्नुपर्छ। हाम्रा पनि सुरक्षा चासोहरू छन् भन्न सक्नुपर्छ। भएन भने, त्यसो भन्न सकिएन भने हाम्रो सुरक्षा सङ्कट, हाम्रो रक्षा सङ्कट, हाम्रो राष्ट्रिय अस्तित्व नै सङ्कटमा पर्ने देखिन्छ। यतातर्फ नेपाल सरकारको ध्यान जाओस्। हामी सबै नेपालीहरू हौँ, जे जस्तो भए पनि नेपालीहरू चाहिँ मिलेर बसौँ। उही वेदको उक्ति, ती पङ्क्तिहरू जुन हामी सबै सँगै बसौँ, सँगै हाँसौँ, सँगै मिलेर ठुला ठुला कामहरू गरौँ भन्ने जुन उदात्त भावना छ नि, त्यो अरू धर्महरूमा पनि होला। त्यसलाई आत्मसात गरेर यो आगो जति सक्दो छिटो निभाउँ र समाजको प्रत्येक व्यक्तिले यस्तो आगो फेरि नफैलियोस् भन्नेतर्फ पनि सचेत हौँ। धर्मगुरुहरू हुनुहुन्छ, उहाँहरूले त विगतमा त र्यालीहरू गर्नुहुन्थ्यो, सद्भावना र्यालीहरू गर्नुहुन्थ्यो, अहिले पनि त्यो गर्नुहोला नै। तर अब अहिले चाहिँ भन्छ नि, the healing has to begin in earnest, ढिलो भइसक्यो। यो निको घाउ निको हुने प्रक्रिया लामो, अलिक लामो प्रक्रियातर्फ लागौँ, उत्तेजित नभइकन। एउटा लाखौँ एकदमै पुरानो सभ्यता, हाम्रो पुरानो देश, संसारका साह्रै पुराना देशहरूमध्येको एक देश, सहिष्णु सोझा नेपालीहरूको देश हो। जे जस्तो भए पनि सिधा सादा इमान्दारहरूको देश भनेर चिनिने देशमा यो हिंसा हत्याको आगो जुन एउटा नराम्रो अभ्यास चलेको छ, जुन 50को दशकदेखि त झन् इन्टेन्सिफाई हुँदै गइराखेको छ, त्यो ब्लड बाथ भन्छन् नि, त्यो रक्तिम इतिहास, रक्तिम अध्यायहरूलाई जुन देख्यौँ, 10 वर्षे जनयुद्ध, त्यसै गरेर रोयल मस्याकर, त्यसै गरेर अनेक हिंस्रक आन्दोलनहरू देख्यौँ। अब चाहिँ अलिकति शान्ति, अलिकति सुव्यवस्था, भाइचारा जस्ता भावनाहरूलाई बढी प्रवर्धन गर्ने बेला आयो। शान्ति, सद्भावलाई प्रवर्धन गर्ने बेला आयो। यो जुन साह्रै हिंसात्मक भयौँ हामीहरू, त्यो हिंसापूर्ण अध्यायलाई बिर्सेर आफ्नो मूल स्वभावमा फर्किनुपर्छ नेपाली। यति भन्छु। अब शान्ति छाओस्, सद्भाव छाओस्, त्यो एउटा दुस्वप्न भन्ने सम्झेर त्यसबाट जुन लिनुपर्ने पाठहरू लिएर I opener भन्ने गरेको छु मैले। यो एउटा अर्को I opener हो। गौर हत्याकाण्ड एउटा I opener हुन सक्थ्यो, जुन रोयल मस्याकर एउटा I opener हुन सक्थ्यो, जेनजी मुभमेन्टमा भएको हत्या हिंसा एउटा I opener हुनुपर्थ्यो। यस्ता थुप्रै I opener घटनाहरू, आँखा खोल्ने घटनाहरू हुँदा पनि नेपाली लोक जाग्न सकेको छैन। सरकारलाई त सत्ता शक्तिको त्यो मात त्यो लाग्दो रहेछ, सबै कुरा बिर्सिँदो रहेछ। त्योभन्दा ठुलो मभन्दा जान्ने केही कोही छैन भन्ने लाग्दो हो। त्यो power corrupts, absolute power corrupts absolutely भन्ने छ। तर नेपाली लोक समाज त जाग्नुपर्ने हो। यस्ता I opener घटनाहरू हुँदा हुँदै पनि, आफ्नो अगाडि घट्दाखेरि पनि नेपाली लोक जाग्न नसकेको देख्दाखेरि थोरै चिन्तित छु म एउटा विश्लेषकको रूपमा। हाम्रा आँखा खुलुन्, सरकार पनि जागोस्। जुन आफ्नो अगाडि जुन चुनौती छ, एउटा ठुलो ऐतिहासिक सफलता प्राप्त गरेको सरकारले यो देशलाई थाम्ने, एउटा नयाँ युगमा प्रवेश गराउने जुन स्वर्णिम अवसर पाएको छ, त्यो नचुकाओस्। त्यो चुक्यो भने नेपाल सरकारलाई त फाइदा गर्दैन नै, नेपाली लोकलाई पनि त्यसले अस्थिरताको अर्को चरणमा पुर्याउँछ कि यो देशलाई कम्पिटिङ फरेन इन्ट्रेस्ट, विदेशी शक्तिहरू जो एक आपसमा संसारभरि जुझिरहेका छन्, तिनीहरूको लडाइँको मैदान बनाउँछ र हामी घानमा पर्छौँ कि भन्ने चिन्ता छ। त्यो चिन्तालाई यस सरकारले सम्बोधन गर्न सकोस्, शान्ति कायम गर्न सकोस्, सुशासन कायम गर्न सकोस्, सुव्यवस्था कायम गर्न सकोस्, यति भन्छु। धन्यवाद।